नेपालको लोपोन्मुख जाति राउटे समुदायको 29 जना 19 जना आउनुभएको रहेछ र हामीले उहाँहरूसँग भेट्यौँ र एकजना भाइसँग कुरा पनि गऱ्यौँ, भाइबहिनीसँग फोटो पनि खिच्यौँ। र यो सामान किनेपछि र पैसा दिएपछि उहाँहरूले गर्नुभयो। अहिले उहाँहरूलाई सचेतनाको शिक्षाको कुराहरू रहेको छ। उहाँहरूलाई प्राकृतिक रूपमै बस्न दिने कि अब हामी जस्तो कथित नै भन्नु पर्यो आधुनिक बनाउने, यो कुराको छलफल हुनु आवश्यक छ। उहाँलाई यस्तो भिडमा ल्याउनु राम्रो पनि छ। पूर्वको हामी मानिसहरूले उहाँहरूलाई सजिलो रूपमा सहज रूपमा देख्न पायौँ, तर यहाँ ल्याउँदा उहाँहरूको आफ्नो संस्कृति भाषा सबै कुरो बिग्रिने डर पनि छ। र त्यस पछाडि सोसेक नेपालले जुन पहल गरेको छ उसले पनि यसको लागि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्दछ मलाई लाग्दछ। धन्यवाद। हवस्। ल 10 मिनट है। कहाँदेखि आउनुभयो तपाईँहरू? सुर्खेतदेखि आउनुभयो? ए, यहाँ किन आउनुभएको उहाँहरू? यहाँ किन आउनुभएको? यहाँ आएको? ल ठिक छ, राम्रो लाग्यो? ल ठिक छ, राम्रो कुरा हो है। अब राम्रो छ, यहाँ हेर्नुभयो सबैजनाले राम्रो गर्नुभएको छ होइन? पढ्नु भएको छ कि छैन? होइन। अनि उहाँको नाम भनिदिनु त एकछिन, अनि जान्छ म, अनि उहाँले भन्नुहुन्छ। उहाँ थाहा छैन? कतिजना आउनु भएको छ? 19 जना आउनु भएको छ। ए, अनि तपाईँहरू अब कहिले जाने फर्किने? भोलि पर्सि जाने? ल ठिक छ। अनि त्यहाँ फोन गरेर सम्पर्क गर्नु, फोन नम्बर छ तपाईँको? छैन। ल उहाँले 5 मिनट बोल्नु त भाइसँग। यो बहिनीलाई एकचोटि बोल्नु लगाउनु न, एक एक मिनट मात्रै, एउटा मात्रै बोल्छु ल। ल भन्नु न, भन्नु त।
बोल्दैन।
म भाइसँग बोल्छु
त्यहाँ जानु न बोल्नु, उहाँ।
होइन, उता होइन, म भाइसँग बोल्नु नि 2 मिनट। ल भाइसँग 2 मिनट बोलौँ न, अनि भयो, अनि हामी भयो। त्यो भाइलाई सोध्ने त भाइ, ल भयो।